गत जेठ 24 गते पूर्व युवराज्ञी हिमानी शाह र उनका छोरा हृदयेन्द्र शाह जुम्ला पुगे। हिमानी ट्रस्टले निर्माण गर्न लागेको बर्थिङ सेन्टरको शिलान्याससहित सिँचाइ पोखरी उद्घाटन गरे। त्यही यात्राको क्रममा छायाङ्कन गरिएको हृदयेन्द्रको यात्रा भ्लग उनले आफ्नो जन्मदिनको अवसर पारेर साउन 14 गते बुधबार सार्वजनिक गरे। उक्त भ्लगले यति बेला सर्वत्र चर्चा पाएको छ, सामाजिक सञ्जाल तताएको छ। केहीले हृदयेन्द्रको भिडियोको प्रशंसा गरेका छन्। भिडियोका साथसाथै त्यहाँ देखिएका हृदयेन्द्रको सरल र मिजासिलो स्वभावको पनि तारिफ भइरहेको छ। केहीले भने यसलाई आलोचना गरिरहेका छन्। 15 मिनटको उक्त भिडियोमा आलोचना वा प्रशंसा भइरहेका कुरा के छन्, यो भिडियोमा हामी त्यसैको चर्चा गर्दैछौँ। भिडियोको पहिलो दृश्यमा तिला नदी किनारको ठूलो ढुङ्गामा हृदयेन्द्र बसिरहेका देखिन्छन्। पृष्ठभूमिमा देउडा लयमा गीत बज्छ, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा, कोही सुन्दैनन् कान, कर्णाली रोएको आवाज। गीतले जुम्लामा फल्ने मार्सी धानको चर्चाका साथसाथै कर्णालीको आवाज राज्यले नसुनेको गुनासो गर्छ। हृदयेन्द्रको भिडियोमा यो गीतको प्रयोग आफैमा एक बिम्ब हो। त्यसपछि भ्लगिङकै शैलीमा तर अङ्ग्रेजी भाषामा हृदयेन्द्र भन्छन्, आज म जुम्लामा छु, जुन कर्णालीमा पर्छ। नेपालमा घुम्नका लागि धेरै ठाउँहरू छन् र यो तीमध्ये एक हो। उनी जुम्ला यात्रामा आफूले धेरै कुरा सिकेको बताउँछन्। त्यसपछि जुम्लाकै एक युवा हृदयेन्द्रलाई जुम्लाको बारेमा जानकारी दिइरहेका छन्। उनी भन्छन्, नेपाली भाषाको जन्मस्थल पनि सिङ्जा नै हो। जुम्लाको अर्ग्यानिक स्याउ, मार्सी चामल, मुगुको रारा, डोल्पाको फोक्सुन्डोको बारेमा बताउँछन्। कर्णाली राजमार्गको अवस्थाबारे हृदयेन्द्रलाई बुझाउँदै उनी राजाकै पालाबाट सुरु भएको र अहिले अलिक सुधार भएको भन्छन्। साथसाथै राजमार्ग पक्की भयो भने कर्णालीको विकास र पर्यटन विकासमा फड्को मार्ने दावी गर्छन् अनि हृदयेन्द्र कर्णालीमा आएकोमा खुसी व्यक्त गर्छन्। यात्राका क्रममा हृदयेन्द्र जुम्लाका स्थानीयवासीहरूसँग भलाकुसारी गर्छन्। हृदयेन्द्रले त्यहाँको स्याउ फार्मको भ्रमण गर्छन्, जुन 2024 सालमा स्थापना भएको थियो। भारतको काश्मीर र हिमाचलबाट स्याउका बिरुवा ल्याएर कर्णालीभरि स्याउ खेती फैलाउने काम यही फार्मले गरेको थियो। बजारमा घुम्दै गर्दा हृदयेन्द्र एक कफी पसल ब्ल्याक स्टोन बेकरीमा पुग्छन्। त्यहाँ उनको भेट काठमाडौँबाट फर्केर 8 वर्षदेखि जुम्लामा बेकरी चलाइरहेका एक युवा उद्यमीसँग हुन्छ। दुर्गम ठाउँमा पनि आफ्नै सिप र लगानीले केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका ती युवाको कथा सुनेर हृदयेन्द्र प्रभावित हुन्छन्। उनको काम देखेर प्रभावित उनी उनलाई थप सफलताको शुभकामना दिन्छन्। नयाँ ठाउँ, नयाँ परिवेश र नयाँ मान्छेहरूसँगको भेटमा उत्सुक र कौतूहल युवक झैँ हृदयेन्द्रमा पनि उत्सुकता देखिन्छ। आफ्ना कुरा राख्ने भन्दा पनि उनी अरूका कुरा सुनिरहेका हुन्छन्। कर्णाली प्राविधिक शिक्षालयमा पुगेर त्यहाँ विद्यार्थीहरूसँग भेट्छन्, केही बेर घुम्छन्, कुराकानी गर्छन्, शिक्षालयको बारेमा जानकारी लिन्छन्। सिभिल इन्जिनियरिङ पढिरहेका एक विद्यार्थीले उनलाई शिक्षालयबारे जानकारी दिँदै भन्छन्, यो कलेजले उत्पादन गरेका जनशक्तिले सजिलै सरकारी जागिर पाउँछन्। यसले जुम्लामा शिक्षा र रोजगारीको आशा कसरी जीवित छ भन्ने देखाउँछ। घुम्दा घुम्दै हृदयेन्द्रको भेट स्थानीय युवती पञ्चकली बुढासँग हुन्छ। उनले हृदयेन्द्रलाई स्वागत गर्दै त्यहाँको सेरोफेरोको बारेमा जानकारी दिन्छन् अनि देउडा गीत गाएर जुम्लामा उत्पादन हुने मार्सी धानको महिमा सुनाउँछिन्। साथसाथै कर्णाली उपेक्षामा पारिएको पनि गीतबाटै बताउँछिन्। संवादकै क्रममा पञ्चकली बुढा सोध्छिन्, हाम्रो यो नेपाल अब कहिले समृद्ध हुन्छ होला? जवाफमा हृदयेन्द्र भन्छन्, मान्छेले राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त हुन्छ होला, अलिकति हामी पनि लाग्नु पर्यो, आँट गर्नु पर्यो, हुन्छ होला। भ्लगमा उनले आफ्नो कुरा राखेको यति हो, बाँकी उनले अरूकै कुरा सुनेका छन्, कौतूहलता राखेका छन्। हृदयेन्द्रको यो भिडियो अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। पूर्व राजपरिवारको सदस्य भएका कारण उनको जुम्ला यात्रा स्वाभाविक चर्चाको विषय थियो। त्यसमाथि पछिल्लो समय राजतन्त्रको पक्षमा वकालत गर्नेहरूले राजतन्त्र फर्काउनु पर्ने र हृदयेन्द्रलाई नै राजा बनाउनु पर्ने भन्न थालेका छन्। त्यसैले पनि उनको बोली, व्यवहार र व्यक्तित्व धेरैका लागि चासोको विषय हुने नै भयो। कर्णालीको चिसो पानीमा खुट्टा चोपल्दै, बगैँचाको ओखर चाख्दै, कोरेटोमा उकाली ओह्राली गर्दै हिँडेका पूर्व नवयुवराज देखेर धेरैले उनको सरल व्यक्तित्व मन पराएका छन्। त्यसमाथि राजतन्त्र पक्षधरहरूले आफ्नो खास राजा नै भेटे जसरी खुसियाली मनाइरहेका छन्। यसअघि यति नजिकबाट हृदयेन्द्रले समाजसँग साक्षात्कार गरेको देखिएको थिएन। उनको बोलीचाली कस्तो छ, हिँडाइ व्यवहार कस्तो छ, लुवाई खुवाई कस्तो छ, धेरैलाई थाहा थिएन। राजसी विरासत लिएर जन्मिएका, दरबारको सेरोफेरोमा खाइखेली हुर्किएका, विलासी जीवन भोगचलन गरिरहेका उनी नेपाली समाजका यस्ता दुर्लभ पात्र हुन् जो आफूले नचाहेरै चर्चाको उत्कर्षमा रहने गर्छन्। त्यसैले पनि पहिलो पटक यसरी खुलेर आम नागरिकसँग साक्षात्कार गरिरहेका हृदयेन्द्रले सामाजिक सञ्जालमा भने तरङ्ग पैदा गरेका छन्। भिडियो सेयर गर्दै हृदयेन्द्रले फेसबुकमा लेखेका छन्, प्राकृतिक सौन्दर्यले भरिएको जुम्लाको कुना कन्दरामा पाइला टेके, जहाँ सरल तर आत्मीय मानिसहरूको मायाले मन छोयो। यो यात्रा केवल स्थानको मात्र होइन, भावना, संस्कार र नेपालीपनको गहिरो अनुभव थियो। जुम्ला, तिमीले देखाएको न्यानो मायाका लागि धन्यवाद।